राष्ट्रपति पौडेलद्वारा किर्तिपुर अस्पताल पुगेर अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी। दुवैजनाको स्वास्थ्य सुधार उन्मुख रहेको अस्पतालको भनाई। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर, 10 सांसदले प्रश्न सोध्ने। भारतको नयाँ दिल्ली रेलवे स्टेसनमा भागदौड मचिँदा मृत्यु हुनेको संख्या 18 पुग्यो। मृतकका परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने सरकारको घोषणा। र इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा एनआरटीले सगरमाथा युथ क्लबको सामना गर्दै बागमती गोल्ड कपमा एपीएफ क्लब र भरतपुर एफसी भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म श्रीकृष्ण। सुरु गरौं प्रमुख प्रसंगबाट।
राष्ट्रपति रामचन्द्र पौडेलले किर्तिपुर वर्ण अस्पताल पुगेर उपचाररत उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। राष्ट्रपति पौडेलले बिहान अस्पताल पुगेर दुवैजनाको स्वास्थ्य अवस्थाबारे चासो राख्नु भएको हो। राष्ट्रपति पौडेललाई स्वास्थ्य मन्त्री प्रदीप पौडेल, स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र हरिप्रसाद मैनाली तथा अस्पतालका निर्देशक किरण किशोर नकर्मी लगायत उपचारमा संलग्न चिकित्सकले उनीहरूको स्वास्थ्य अवस्था र उपचार प्रक्रियाबारे जानकारी गराउनु भएको थियो। यसअघि आजै सभामुख देवराज घिमिरेले पनि किर्तिपुर अस्पताल पुगेर अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्य अवस्थाको जानकारी लिनुभएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर हुँदैछ। दिउँसो 1 बजे बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदले सोधेका प्रश्नको जवाफ दिने कार्यसूची रहेको छ। बैठकमा 10 जना सांसदले प्रश्न सोध्ने र त्यसको जवाफ प्रधानमन्त्री ओलीले दिने कार्यसूची रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। संसद सचिवालय स्रोतका अनुसार अधिकांश सांसदले पूर्वाधार विकास सम्बन्धी प्रश्न टिपाएका छन्। राष्ट्रिय गौरवका आयोजना र प्राथमिकता प्राप्त आयोजना समयमै नसक्ने, लागत बढ्ने र लामो समय उपयोग गर्न नपाउने लगायत समस्या समाधान गर्न सरकारले गरेको तयारीबारे सांसदले प्रश्न सोध्ने तयारी गरेका हुन्। त्यसैगरी 165 निर्वाचन क्षेत्रमा तामझामका साथ शिलान्यास गरिएका रणनीतिक सडक र बजेट अभावमा अलपत्र परेका पालिका अस्पताल लगायतबारे सांसदले प्रश्न सोध्ने तयारी गरेको सचिवालयले जनाएको छ। बैठकमा सुरुमा सभामुख देवराज घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएपछि प्रश्नोत्तर सुरु हुनेछ। बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 पेश हुने सम्भावित कार्यसूची पनि रहेको छ। सो विधेयकमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सदन समक्ष पेश हुनेछ। त्यस्तै वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किगाली संशोधनमाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्नुहुने कार्यसूची छ।
सत्तापक्षीय सचेतकहरूले अध्यादेश निर्णयार्थ पेश गर्ने कार्यतालिकालाई फेरबदल गरेका छन्। सत्तारूढ दलका प्रमुख सचेतकहरूको बिहान बसेको बैठकले संसदको कार्यसूची सार्ने निर्णय गरेको हो। सरकारले संसदमा पेश गरेका विभिन्न अध्यादेशहरू आगामी मंगलबार पेश गर्ने कार्यतालिका बनाइएको थियो। सरकारले फागुन 6 गते अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरे पनि सांसदहरू राजधानी बाहिर रहेको भन्दै कार्यतालिका सारिएको कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभयो।
अब अहिले सांसदहरू सबै कुम्भ मेला गएका, कार्यक्रम बाहिर गएका भएर चाहिँ टाइम भएन। अनि अब त्यो विषयमा अलिकति सरकारसँग सल्लाह गरेर फेरि अर्को सेड्युल बनाउँछौँ।
बैठकमा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सत्तापक्षका सचेतकहरूको सहभागिता थियो। उनीहरूले सांसदहरू सबै राजधानी आइपुग्न समय लाग्ने भन्दै बाहिर रहेका सांसदलाई सूचना दिएर मात्र कार्यसूची तय गर्ने निर्णय गरेका हुन्।
सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अपहेलना सम्बन्धी परेको रिटमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले दिएको परमादेश कार्यान्वयन नगरी प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश जारी गरेको भन्दै गत माघ 28 गते अदालतमा रिट दायर गरिएको थियो। सोही रिटको पेशी आजका लागि तोकिएको हो। अधिवक्ता अर्यालका अनुसार झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा टुक्र्याउने मनसायले भूमि सम्बन्धी अध्यादेश जारी गरेकाले अदालतमा रिट दायर गरिएको छ। प्रधानमन्त्री ओली र भूमि सम्बन्धी व्यवस्था मन्त्री बलराम अधिकारीले सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24 गते जारी भएको परमादेशको कार्यान्वयनमा अवरोध सिर्जना गरेको जिकिर निवेदनमा उल्लेख छ।
लामो समयदेखि हेटौडा सिमेन्ट उद्योग बन्द हुँदा आर्थिक संकट गहिरिँदै गएको छ। यसका कारण सिमेन्ट उत्पादन अन्यलमा परेको छ। उद्योग व्यवस्थापनले उद्योगका विभिन्न उपकरण मर्मतको काम गर्नुपर्ने भन्दै गत असोज 15 गतेदेखि सिमेन्ट उत्पादन बन्द गरेको थियो। उपकरणहरू मर्मत सम्भार गरी गत मंगिरको पहिलो साताबाटै उत्पादन शुरू गर्ने बताए पनि उपकरण मर्मतको काम नसकिएकाले उत्पादन शुरू गर्न नसकेको उद्योग प्रशासनले जनाएको छ। उत्पादन ठप्प भए पनि नियमित खर्च जस्ताको त्यस्तै रहँदा उद्योग थप समस्यामा परेको उद्योगको प्रशासनले जनाएको छ। एकपछि अर्को समस्यासँग जुझ्दै आएको हेटौडा सिमेन्ट उद्योगले गत भदौको तेस्रो साताबाट सिमेन्ट उत्पादन शुरू गरेको थियो। उद्योगले यस अवधिमा 65,000 बोरा सिमेन्ट मात्र उत्पादन गरेको थियो। दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता रहेको उद्योग आर्थिक समस्याका कारण अहिले थलिएको छ।
नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनको अध्यक्षमा भवानी दाहाल चयन हुनुभएको छ। राजधानीमा सम्पन्न 12औं महाधिवेशनले दाहाललाई सर्वसम्मत चयन गरेको हो। लामो कसरतपछि संगठनको नयाँ नेतृत्व सर्वसम्मत चुन्ने सहमति भएको थियो। निर्वाचन प्रक्रियाका विषयमा कुरा नमिल्दा महाधिवेशन 3 दिनसम्म लम्बिएको थियो। सहमति अनुसार दाहालको अध्यक्षतामा 3 वर्षका लागि 167 जना नयाँ कार्यसमिति चयन गरिएको छ। संगठनको वरिष्ठ उपाध्यक्षमा रेवन्त गौतम र प्रभास प्रसाद शाह, उपाध्यक्षमा युवा चन्द्र घिमिरे, विष्णु अर्याल, कृष्णबहादुर केसी र विजयालक्ष्मी सुवेदी तथा महासचिवमा रामचन्द्र अधिकारी निर्वाचित हुनुभएको छ। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले थप 57वटा हिमाल आरोहणका लागि खुल्ला गरे पनि आवश्यक पूर्वाधार विस्तारमा चासो देखाएको छैन। पर्यटन विभागका अनुसार थप 57 हिमाल आरोहणका लागि खुल्ला गरिएपछि नेपालमा कुल 4061 हिमाल आरोहणका लागि खुल्ला भएका छन्। तर आरोहणका लागि खुल्ला गरिएका हिमालको आवश्यक प्रचार प्रसार, रुट निर्माण, ती हिमालबारे विस्तृत जानकारी सहित प्रवर्धनका कार्य नहुँदा आरोहीहरू पुग्न नसकेको सरोकारवालाहरूले बताएका छन्। गत असोज 21 गतेको मन्त्री परिषद बैठकले पूर्वको ताप्लेजुङदेखि पश्चिमको हुम्लासम्मका 5000 मिटरभन्दा माथि र 6500 मिटरसम्मका कम उचाइका हिमाल आरोहणका लागि खुल्ला गर्ने निर्णय गरेको थियो। नेपालमा भएका हिमालका बारेमा विश्व बजारलाई जानकारी दिन नसक्दा पर्यटक आउन नसकेको पर्यटन व्यवसायीहरूको गुनासो छ। यसै सन्दर्भमा हामीले सरकारले खुल्ला गरेका थप 57 हिमालमा आरोहीको आवागमन कस्तो छ भनेर नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पालाई सोधेका छौँ।
यो अब भर्खर राजपत्र पनि निस्क्यो, बल्ल प्रोग्राम आइसक्यो। त्यो मध्येको एउटा अस्थायीले त माथि खुम्बुको एउटा चढ्यो, अरूहरू त अब हाम्रो चाहिँ प्रमोसनको काम बाँकी छ। अब यो जे होस् अब मार्केटमा हामीले प्रमोट गरिसकेपछि अब मेरो त अब चढ्न सुरु हुन्छ होला।
थप 57वटा हिमाल खुला भएसँगै अब मुलुकभरका 461 हिमालमा चाहिँ आरोहण गर्न पाइने भएको छ होइन? तर सगरमाथा लगायत केही सीमित हिमालहरूमा मात्र चाहिँ आरोहण गर्नेको चाप देखिन्छ, किन?
सगरमाथाको त एउटा विश्वको चाहिँ सबभन्दा अग्लो हिमाल भनेर एउटा सब्मिट गर्ने भन्ने चाहिँ यो क्लाइम्बर मात्रै नभएर सर्वसाधारण जोसुकैको पनि एउटा चाहिँ इच्छा, एउटा हबीको रूपमा जानेहरूको पनि त्यहाँ सगरमाथा चढ्ने भिड हुन्छ। तर अन्य हिमालहरूमा चाहिँ साँच्चीकै मोर एडभेन्चरस ग्रुप जुन छ, हिमाल चढ्ने एक्टिभिटिज गर्ने, त्यो एडभेन्चर स्पोर्टमा चाहिँ इन्ट्रेस्ट गर्ने त्यो समूहहरू जुन छ, त्यो कुरा उहाँहरू चाहिँ फेरि यो अन्य हिमालहरू पनि चढ्नको लागि आउनुहुन्छ।
नयाँ हिमालहरू आरोहणका लागि खुला गर्दाखेरि प्रवर्धनको चुनौती चाहिँ कस्तो हुन्छ?
अब एक्ज्याक्टली अब यो चाहिँ के हो भने अब पहिला हिमाल चढ्दाखेरि वास्तवमा हाम्रो हिमालहरू पनि वास्तवमा सुरुमा वेस्टर्नरहरू नै आएर बाटो खोजेर चढेको अवस्था हो होइन, देखाएको अवस्था हो। सुरु सुरुमा हामी नेपालीहरू त उहाँहरूको एउटा सहयोगीको लागि मात्रै जाने गर्थ्यो हिमाल चढ्दाखेरि। अब त्यही सहयोगी भएर लगभग 20-30 वर्ष जति चाहिँ बिताइसकेपछि बल्ल नेपालीहरू यो एडभेन्चर टुरिज्म फिल्डमा पर्सनली पनि आएको, किनभने पहिला सुरु सुरुमा त यहाँ त सबै ट्रेकिङ एजेन्सी नै पनि विदेशीहरूकोमै थियो। अब पछि जब चाहिँ यो आउन थाल्यो, उहाँहरूले चाहिँ सुरु गरेको यो अन्नपूर्ण, एभरेस्ट र केही चाहिँ लाङटाङ, कञ्चनजङ्घा र मनासुलहरू केही अलिकति पपुलर हिमालहरूमा चाहिँ जाने तपाईँको चाहिँ अलिकति चाप बढी नै। तर अरू हिमालमा चाहिँ किन नबढ्नुको कारण के छ भने हाम्रो चाहिँ प्रमोसनै पुगेको छैन। हिमालहरू जुन छ त्यो हिमालहरूको महत्त्वलाई चाहिँ बाहिर चाहिँ प्रमोसन गर्ने कुरा हामीले जानेको छैन, गरेको छैन। त्यहाँसम्म हिमालमासम्म पुग्दाखेरि चाहिँ यो बाटोको चाहिँ व्यवस्था यो छ भन्ने खालको चाहिँ योजना छैन। हिमाल चढ्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो कुन हिमाल त हिमाल मात्रै भएर भने त्यहाँ चढ्नुको लागि पनि रुटहरू चाहिन्छ, अनेक कुराहरू चाहिन्छ। अब त्यसमा चाहिँ तपाईँको चाहिँ यो पिक प्रोफाइल भन्छ, त्यो कुराहरू बनाएको छैनन्। भनेपछि यो खुल्लाको लागि खुल्ला मात्रै भनेर हुँदैन कि।
यहाँहरू आफैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब आरोहण मात्र खुला भयो तर पूर्वाधारको विकास भएको छैन र जुन हिमाल आरोहणको लागि रुट पनि भएको छैन भनेर यहाँ आफैले भन्नुभयो भने यो खुला हुनुको अर्थ चाहिँ के हो त?
हो, नेपालमा हामीसँग लगभग 2000 भन्दा प्लस हिमालहरू छ। लिमिटेड एरियातिरको हिमालहरू मात्रै खुल्ला भइरहेछ र त्यो त लिमिटेड एरिया मात्रै चाहिँ हाम्रो चाहिँ प्रयोग। तपाईँले भन्नुभयो जस्तो हामीले चाहिँ किन नगरे भने हामीले गरिरहेको कारणले त अहिले जति प्रमोसन भइरहेछ, जति आइरहेछ त्यति त एटलिस्ट भइरहेछ। तर यतिमा मात्रै लिमिट नगरौँ, हामी अझै बढी गरौँ भन्ने कुरामा चाहिँ हामीले यो 57वटा पनि हामीले नै नामहरू दिएर चाहिँ तपाईँको यो खोल्ने काम गरियो। त्यो खोल्ने कुरामा चाहिँ अहिलेको डिपार्टमेन्टहरू एकदमै पोजिटिभ मन्त्रालयहरू पोजिटिभ भएको कारणले नयाँ हिमालहरू खोलियो। गरिरहेको कुराले अहिले लिमिटेड हिमालहरूको मात्रै प्रमोसन भयो भन्ने किसिमको कुराहरू छ। अब हामी अन्य चाहिँ हिमाल पनि प्रमोसन गर्छौँ, अन्य हिमालको पनि पिक प्रोफाइलहरू बनाउँछौँ, अझै भएको जनशक्ति पनि योभन्दा बढी दोब्बर चाहिँ हामी प्रड्युस गर्छौँ। अब यसमा चाहिँ सरकारको साथ चाहियो र सरकारले पनि गर्नु पर्यो भनेर अनि त्यसपछि मात्रै हाम्रो चाहिँ नयाँ खोलेको हिमालहरूको पनि एउटा चाहिँ अलिकति प्रमोसन हुन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी नयाँ दिल्ली स्थित रेलवे स्टेशनमा गैराती भागदौड मच्चिँदा मृत्यु भएकाको संख्या 18 पुगेको छ। भारतीय प्रशासनले मृत्यु भएका 18 जनाको नामावली पनि सार्वजनिक गरेको छ। रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेशनमा भागदौड हुँदा सो हताहती भएको पुष्टि गर्नुभयो। यो सँगै रेलवे स्टेशनले मृतकका परिवारलाई 10 लाख रूपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। गम्भीर घाइतेलाई 2,50,000 र सामान्य घाइतेलाई 1 लाख रूपैयाँ दिने घोषणा गरिएको छ। मृतकमध्ये 4 जना बालबालिका र 10 जना महिला रहेको समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। त्यहाँको प्रशासनले अत्याधिक भीडभाडका कारण सो घटना घटेको बताएको छ। यद्यपि वास्तविक कारण पत्ता लगाउन छानबिन गर्न पनि आग्रह गरेको बीबीसीले जनाएको छ। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार गैराती प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलमा ठूलो संख्यामा यात्रुहरूको भीड लागेको थियो। सो क्रममा सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मच्चिएको उहाँको भनाइ छ। भागदौडको कारण नखुले पनि रेलको प्रतीक्षामा रहेका धेरै यात्रुहरूबीच अफवाह फैलाएको हुन सक्ने दिल्ली प्रहरीले जनाएको छ। घटनाबारे थप छानबिन गर्न समिति गठन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र रेल मन्त्री अश्विनी वैष्णवले भागदौडमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली र घाइतेप्रति स्वास्थ्य लाभको कामना गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इटहरी गोल्ड कप आमन्त्रण फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल खेल आज हुँदैछ। न्युरो टिम एनआरटी र मोरङको सगरमाथा युथ क्लब बीचको दोस्रो क्वार्टर फाइनल खेल इटहरी रङ्गशालामा दिउँसो 3 बजे सुरु हुनेछ। गोल्ड कपमा एक विदेशी सहित 8 टिमको सहभागिता रहेको छ। गोल्ड कपको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 1 लाख रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। विधागत उत्कृष्ट हुनेले 20,000 र हरेक खेलका म्यान अफ the म्याचले 10,000 रुपियाँ पाउनेछन्। यसैबीच बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ क्लब र चितवनको भरतपुर एफसी बीच प्रतिस्पर्धा हुँदैछ। मकवानपुरको बागमती गाउँपालिका 4 स्थित शहीद स्मृति रङ्गशालामा एपीएफ र भरतपुर एफसी बीचको खेल दिउँसो 2 बजेपछि सुरु हुनेछ। दुवै टोली आज पहिलो जितको लक्ष्यमा छन्। प्रतियोगितामा 7वटा ए डिभिजन क्लब र 3वटा मफसलका क्लबसहित 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल खेल फागुन 13 गते हुनेछ। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।